नेपालको अाधुनिक इतिहास, राजनीतिक घटनाक्रम, कारण र परिमाणहरू। पृथ्वीनारायण शाहद्वारा कान्तिपुर काठमाडौँ विजय कहिले गरियो? विक्रम सम्वत 1825 असोज 13 गते। नेपालको पूर्ण एकीकरण कहिले भएको थियो? विक्रम सम्वत 1826। पृथ्वीनारायण शाह कति वर्षको उमेरमा गोर्खाका राजा भएका थिए? 20 वर्ष। पृथ्वीनारायण शाहकालीन समयमा मकवानपुरका राजा को थिए? दिगबन्धन सेन। नेपालको इतिहासमा एक असाधारण व्यक्तित्व भएकी महिला भन्नाले कसलाई बुझिन्छ? राजेन्द्र लक्ष्मी। गोर्खाली सेनाले पाटनमाथि कहिले विजय प्राप्त गर्यो? विक्रम सम्वत 1825 आश्विन 23 गते। प्राचीनकालमा कर्णाली क्षेत्रलाई कुन नामले चिनिन्थ्यो? बाइसे राज्य। चौबिसे राज्य भनेर कुन क्षेत्रलाई चिनिन्थ्यो? गण्डकी क्षेत्र। खड्ग निशाना अड्डाको स्थापना कसले गरेका थिए? चन्द्र शमशेर। गोर्खाका राजा नरभूपाल शाह कति रानीहरू थिए? चारवटी। पृथ्वीनारायण शाहकी राज्यारोहण हुँदा उनको उमेर कति थियो? 20 वर्ष। गोर्खा राज्यबाट नुवाकोटमाथि पहिलो आक्रमण कहिले भएको थियो? विक्रम सम्वत 1794 राजा नरभूपाल शाहको कार्यकालमा। पृथ्वीनारायण शाहले भक्तपुरमाथि विजय कहिले गरे? विक्रम सम्वत 1826 माघ 9 गते। काठमाडौँ उपत्यका विजयपछि पृथ्वीनारायण शाहले एकीकरण अभियान कतातर्फ केन्द्रित गरे? पूर्वतर्फ। पृथ्वीनारायण शाहले कहिले विजयपुरमाथि विजय प्राप्त गरे? विक्रम सम्वत 1831मा। पृथ्वीनारायण शाहले एकीकरण अभियान स्वरूप नेपालको पूर्व सिमाना कहाँसम्म पुगेको थियो? सिक्किम। पृथ्वीनारायण शाहको पालामा नेपालको पश्चिम सिमाना कहाँ पुगेको थियो? गण्डकीसम्म। पृथ्वीनारायण शाहको देहावसान कहिले भयो? विक्रम सम्वत 1831 माघ 1 गते। पृथ्वीनारायण शाहको देहावसान कहाँ भएको थियो? नुवाकोटको देवीघाटमा। दुनियाँ जसदेखि खुसी हुन्छन् उसैलाई कजाइदिनु कसको भनाइ हो? पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले काठमाडौँलाई कुन उद्देश्यले नयाँ राष्ट्रको राजधानी बनाएका हुन्? विजित र पराजितको भेदभाव हटाई नेपाल एकीकरणलाई मूर्तता दिन। पृथ्वीनारायण शाहपछि नेपालका राजा को भएका थिए? प्रताप सिंह शाह। महानिर्वाणानन्द पदावधि लिएका तथा राजगद्दी त्यागी सन्यासी ग्रहण गर्ने राजा को हुन्? रणबहादुर शाह। कोतपर्वको घटना हुँदा नेपालका प्रधानमन्त्री को थिए? फत्तेजङ शाह। कसको हत्याको कारण कोतपर्व भएको थियो? गगन सिंह। प्रधानमन्त्री जङ्गबहादुरको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1827 असार 4 गते। जङ्गबहादुर राणाको वास्तविक नाम के थियो? वीर नरसिंह कुँवर। जङ्गबहादुरको मृत्यु कहिले भएको थियो? विक्रम सम्वत 1933 फागुन 13 गते। नुवाकोट उप पृथ्वीनारायण शाहको शासनकालको प्रथम र गोर्खा राज्यको तर्फबाट दोस्रो असफल आक्रमण कहिले भएको थियो? विक्रम सम्वत 1800मा। पृथ्वीनारायण शाहले आफ्नो बनारस यात्राकाल भरको गोर्खाको राजकाज कसको जिम्मा लगाएका थिए? रणरुद्र शाह र कालु पाण्डे। बनारस यात्राको क्रममा पृथ्वीनारायण शाहले कुन राजासँग सन्धि गरेका थिए? राजा हरि शाह। पृथ्वीनारायण शाहको शासनकालमा गोर्खामा जम्मा कति घरधुरी थिए? 12,000 घरधुरी। नुवाकोट उप विजय प्राप्त गर्दा गोर्खा सैनिकको नेतृत्व कसले गरेका थिए? पृथ्वीनारायण शाह र कालु पाण्डेले। बङ्गालको नवाब मीर कासिमले गोर्खा अधीन रहेको मकवानपुर उप मुस्लिम सेना गुर्गिन खानले नेतृत्व कहिले आक्रमण गरेका थिए? विक्रम सम्वत 1891मा। विक्रम सम्वत 1891मा मकवानपुरमा गोर्खा सेनाको नेतृत्व कसले गरेका थिए? रामकृष्ण कुँवर र केदारसिंह बस्नेत। पृथ्वीनारायण शाहले किर्तिपुर विजय गर्दा त्यहाँका रक्षक को थिए? सिखवाल प्रधान। पृथ्वीनारायण शाहकी छोरीको नाम के थियो? विलास कुमारी। गोर्खा राज्यको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1616 भाद्र 25मा। पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1779 पुस 27 गते। पृथ्वीनारायण शाहले काठमाडौँ विजय कहिले गरेका थिए? विक्रम सम्वत 1825 असोज 13। पृथ्वीनारायण शाहले नुवाकोट विजय कहिले गरेको थियो? विक्रम सम्वत 1801 असोज 15मा। पृथ्वीनारायण शाहले किर्तिपुर विजय कहिले गरेका थिए? विक्रम सम्वत 1822 चैत्र 3मा। पृथ्वीनारायण शाहले सन्धिको न्युमा बोलाई गिरफ्तार गरिएका राजा को हुन्? त्रिविक्रमसेन। काजी कालु पाण्डे वंशीधर पाण्डेको मृत्यु कहिले भयो? विक्रम सम्वत 1814 जेठ 19मा। पृथ्वीनारायण शाहको पालामा युद्धमा मर्ने सैनिकको परिवारलाई दिने वीरतालाई के भनिन्थ्यो? मरवाट वीरता।
चीन सम्राटले नेपालका राजा रणबहादुर शाहलाई के पदावधि दिएका थिए? इर्डिनी विङ, ब्रिलियन्ट किङ। राजा रणबहादुर शाहले हरण गरी लिएको गुठी र बिर्ता जग्गा कसले फिर्ता दिएका थिए? प्रधानमन्त्री जङ्गबहादुर राणा। रणबहादुर शाहको हत्या कसले गरेका थिए? उनकै भाइ शेरबहादुर शाह। रणबहादुर शाहको मृत्युमा कतिजना सती गएका थिए? 15 जना। भीमसेन थापाको जन्म कहाँ भएको थियो? गोर्खाको बोर्लाङ। तीनजना महाराजको शासनकाल रणबहादुर, गिरबान, राजेन्द्र विक्रम सम्म मुख्तियारी चलाउने एकमात्र व्यक्तित्व को हुन्? भीमसेन थापा, 31 वर्ष। बलभद्र कुँवरको स्मृतिमा अङ्ग्रेजी सेनाले खलङ्गामा बनाएको स्मारकमा के लेखिएको छ? हाम्रा सुरवीर बैरी बलभद्र सिंह र उनका बहादुर गोर्खालीहरूमा सम्मानोपहार। The living lion of Nepal भनेर कसलाई चिनिन्छ? अमरसिंह थापा। हनुमान ढोका दरबारमा सुनको ढोका कसले राख्न लगाएका थिए? गिरबान युद्ध विक्रम शाह। नेपालमा राहदानी प्रथाको सुरुवात कसले गरेका थिए? भीमसेन थापा। नेपालमा छापाखानाको प्रारम्भ कहिलेदेखि भएको हो? विक्रम सम्वत 1908 देखि। घण्टाघरको निर्माण कसले गरेका थिए? वीर शमशेर। काठमाडौँ टेकुस्थित भीम भुवनेश्वरको मन्दिर कसले बनाएका थिए? माधव वीर सिंह थापा। बीबीसीले कहिलेदेखि नेपाली भाषामा कार्यक्रम प्रसारण सुरु गर्यो? विक्रम सम्वत 1967 जुन 7 देखि। नेपालको पहिलो दैनिक पत्रिका आवाज कहिले प्रकाशन भएको थियो? विक्रम सम्वत 2008 सालदेखि। खड्ग निशानालाई कुन राणा प्रधानमन्त्रीले लालमोहर भनी नाम परिवर्तन गरेका थिए? चन्द्र शमशेरले। विक्रम सम्वत 1900तिर। The rising नेपालका प्रथम संस्थापक सम्पादक को थिए? वरुण शमशेर। नारायणहिटी राजदरबारका डिजाइनर को हुन्? बी फोर्न। रेडियो नेपालको स्थापना कहिले भएको थियो? 2007 साल चैत्र 20 गते। स्वामी निर्गुणानन्द भन्नाले कुन राजालाई बुझाउँदछ? रणबहादुर शाह। नेपाल सरकारले कहिलेदेखि 75वटै जिल्लामा प्रशासन कार्यालयबाट पासपोर्ट लिन सकिने व्यवस्था गर्यो? 2054 फागुन 1 गतेदेखि। तेजरथ अड्डाको स्थापना गर्ने प्रधानमन्त्री को हुन्? रणदीप। नेपालको पहिलो उपप्रधानमन्त्री को हुन्? सुवर्ण शमशेर। पहिलो नेपाली चलचित्र हरिश्चन्द्रको हो भने शाही नेपाल चलचित्र संस्थानको पहिलो चलचित्र कुन हो? मनको बात। पहिलो नेपाली रङ्गीन चलचित्र कुन हो? कुमारी। गिरबानानन्द स्वामी भन्नाले कुन राजालाई चिनिन्छ? रणबहादुर शाह। म मरे मुलुक डुब्ने छैन तर भीमसेन मरे मुलुक डुब्ने छ, यो भनाइ कसको हो? रणबहादुर शाह। विक्रम सम्वत 1826मा रणबहादुर शाहले काजी भीमसेन थापा, रङ्गनाथ पौडेल आदिको सल्लाह बमोजिम ब्राह्मणहरूको वीरता हरण गरी देवी देवताको गुठीलाई राज्यको संरक्षण लिने नीतिलाई इतिहासमा के नामले चिनिन्छ? 62 हरण। विक्रम सम्वत 1878मा बागदरबारको निर्माण कसले गरेका थिए? भीमसेन थापा। विक्रम सम्वत 1881मा धरहरा र भक्तपुरको सिद्धपोखरीको निर्माण कसले गरेका हुन्? भीमसेन थापा। चाँट, तोद र श्रीपेचको चलन कसले ल्याएका हुन्? भीमसेन थापा। मगर जातिको सन्तान बेच्ने प्रथा, लिम्बूको सानी आमा बेहोर्ने प्रथा, जैसी बाहुनको मामाकी छोरी बिहे गर्ने प्रथा र केही जातिको भाउजू बेहोर्ने चलनमाथि नियन्त्रण गर्ने नेपालका प्रधानमन्त्री को हुन्? भीमसेन थापा। नेपालका प्रथम प्रधानमन्त्री को हुन्? भीमसेन थापा। सर्वप्रथम वीर विक्रम पदावली धारण गर्ने राजा को हुन्? गिरबान विक्रम शाह। सत्कर्म रत्नावली कृति कसको कृति हो? गिरबान युद्ध विक्रम शाह। नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सारिएको थियो? गिरबाना युद्ध विक्रम शाह। मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए? वृष भानुकुमारी। सिंहदरबारको निर्माण कसले गराएका हुन्? चन्द्र शमशेर। इन्द्रजात्रा लिङ्गो गाड्ने चलन कसले चलाए? प्रताप सिंह शाह। जनकपुरको जानकी मन्दिर निर्माण कसले गरेका थिए? वृष भानुकुमारी। भारतलाई सहयोग गरे बापत नयाँ मुलुक बाँके बर्दिया कैलाली कञ्चनपुर नेपाललाई फिर्ता दिलाउन सफल नेपालका प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा। विक्रम सम्वत 1857 भारतमा भएको सिपाही विद्रोह दबाउन सहयोग गरे बापत कहिले नेपाललाई नयाँ मुलुक बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता प्राप्त भएको हो? विक्रम सम्वत 1917मा, सन् 1860 नोभेम्बर 1मा।
साधारण जनतालाई ऋण दिने तेजरथ अड्डाको स्थापना कसले गरेका हुन्? रणदीप सिंह। नेपालमा सर्वप्रथम पात्र प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? रणदीप सिंह। नारायणी दरबारको निर्माण, लाल दरबार, सेतो दरबारको निर्माण गर्ने प्रधानमन्त्री को हुन्? वीर शमशेर। विक्रम सम्वत 1958मा गोरखापत्रको प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? देव शमशेर। समयको ज्ञानको लागि काठमाडौँमा मध्याह्न 12 बजे तोप पड्काउने चलन कसले चलाएका हुन्? देव शमशेर। विक्रम सम्वत 1969मा गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना गर्ने को हुन्? चन्द्र शमशेर। विक्रम सम्वत 1977मा सती प्रथा उन्मूलन, विक्रम सम्वत 1978मा त्रिचन्द्र कलेजको स्थापना, विक्रम सम्वत 1981मा दासत्व मोचन गर्ने then कुन राणा प्रधानमन्त्रीको हो? चन्द्र शमशेर। शनिबार बिदा दिने चलन कुन राणा प्रधानमन्त्रीको पालादेखि भएको हो? भीम शमशेर। नेपालमा एसएलसी परीक्षाको सुरुवात कसको पालामा भएको हो? जुद्ध शमशेर। विक्रम सम्वत 1990। अड्डा अदालतमा कोर्ट फी लिने चलन कसले चलाएका हुन्? जुद्ध शमशेर। नेपाल र अङ्ग्रेजबीच सुपुर्दगी सन्धि कहिले भएको थियो? विक्रम सम्वत 1911मा। नेपाल र तिब्बतबीच पहिलो युद्ध कहिले भएको थियो? विक्रम सम्वत 1846मा। नेपालमा पहिलो मुलुकी ऐन कहिले जारी भएको थियो? विक्रम सम्वत 1910मा। नेपालमा सती प्रथाको अन्त्य कहिले भएको थियो? विक्रम सम्वत 1977मा। नेपालमा दास प्रथाको अन्त्य कहिले भएको हो? विक्रम सम्वत 1981मा। नेपालमा अमाली प्रथाको खारेजी कहिले भएको थियो? विक्रम सम्वत 1968मा। नेपालको इतिहासमा कथित कोत पर्व कहिले भएको थियो? विक्रम सम्वत 1903 असोज 2मा। कोत पर्वमा मारिने पहिलो व्यक्ति को थिए? अभिमान सिंह बस्नेत। भण्डारखाल पर्व कहिले भएको थियो? विक्रम सम्वत 1903 कार्तिक 12 गते। भण्डारखाल पर्वमा मारिने पहिलो व्यक्ति को हुन्? वीरध्वज बस्नेत। लाइब्रेरी पर्व कहिले भएको थियो? विक्रम सम्वत 1987मा। लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? भीम शमशेर। गोरखापत्रको प्रकाशन कहिलेदेखि भएको थियो? विक्रम सम्वत 1958 वैशाख 24 गतेबाट। आफ्नै भाइद्वारा मारिने राजा को हुन्? रणबहादुर शाह। नेपालको इतिहासमा स्वामी महाराज भन्नाले कसलाई चिनिन्छ? रणबहादुर शाह। फिस्टे महाराज भन्नाले कसलाई चिनिन्छ? चन्द्र शमशेर। राजर्षि महाराजा भन्नाले कसलाई चिनिन्छ? जुद्ध शमशेर। बुलेट महाराजा भन्नाले कसलाई चिनिन्छ? राजा त्रैलोक्य। एसियाका तारा भनेर कसलाई चिनिन्छ? गौतम बुद्ध। वीर अस्पतालको निर्माण कहिले भएको थियो? विक्रम सम्वत 1947 श्रावण 12 गते। सुगौली सन्धि कहिले भएको थियो? विक्रम सम्वत 1873 सन् 1816 मार्च 3मा। भक्ति थापाको मृत्यु कहाँ भएको थियो? देवथलमा। कुन राजाको पालादेखि नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भयो? गिरवान विक्रम शाह। वैधानिक कानुन 2004 को घोषणा कहिले भएको थियो? विक्रम सम्वत 2004 माघ 13 गते। जावलाखेलको चिडियाखाना कहिले स्थापना भएको थियो? विक्रम सम्वत 1889 जेठ 25 गते। दशरथ चन्द्र र गङ्गालाललाई शोभा भगवतीमा, शुक्रराजलाई टेकुमा हत्या गरिएको थियो भने धर्मभक्तलाई कहाँ मृत्युदण्ड दिइएको थियो? सिफलमा। प्रम जङ्गबहादुर राणा कहिले बेलायत पुगेका थिए? 1906 माघ 15 गते। जङ्गबहादुर राणाको बेलायत र फ्रान्स भ्रमण अवधि कति थियो? 1 वर्ष 29 दिन। नेपाल तिब्बत बीचको तेस्रो युद्ध सन् 1855-56 र भारतमा अङ्ग्रेज शासन विरुद्ध सन् 1857मा भएको सिपाही विद्रोह दबाउने नेपाली सैनिकको नेतृत्व कसले गरेका थिए? रणदीप शाह। धीर शमशेरका भाइ छोराहरूले कति वर्षसम्म नेपालमा शासन गरे? 49 वर्षसम्म। कसको शासनकालमा नेपालले भारतबाट बिना भन्सार हातहतियार ल्याउने सुविधा प्राप्त गरेको थियो? वीर शमशेर। राणा प्रधानमन्त्री चन्द्र शमशेरद्वारा कहिले दास प्रथा करिया मोचन अन्त्य गर्ने घोषणा गरे? विक्रम सम्वत 1981 मौसिर 14 गते। चन्द्र शमशेरको घोषणामा कमारा कमारीको सङ्ख्या कति रहेको उल्लेख पाइन्छ? 51,519 जना। नेपालको रक्सोलदेखि अम्लेजगञ्जसम्म 29 माइल लामो रेलमार्ग एनजिआर नेपाल गभर्मेन्ट रेलवेको उद्घाटन कहिले गरिएको थियो? विक्रम सम्वत 1983 फागुन 5मा त्रिभुवनबाट।
नेपालमा सर्वप्रथम राजनीतिक दलहरूको रूपमा प्रचण्ड गोर्खाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1987मा। राणा प्रधानमन्त्रीहरूमा सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति को हुन्? जङ्गबहादुर राणा, 28 वर्षमा। मनमोहन शमशेरले नेपाली राष्ट्रिय कङ्ग्रेसलाई कहिले गैरकानुनी घोषित गरेका थिए? विक्रम सम्वत 2004 चैत्र 31 गते। नेपालमा सर्वप्रथम कर्मचारीहरूको हडताल कहिले प्रारम्भ भएको थियो? विक्रम सम्वत 2009 जेठ 19 गते। पृथ्वीनारायण शाहले किनलकलाई कहाँको युद्धमा पराजित गरेका थिए? सिन्धुलीगढी। पृथ्वीनारायण शाहले किनलकलाई कहाँको युद्धमा पराजित गरेका थिए? सिन्धुलीगढी। वीर पुस्तकालयका प्रथम लाइब्रेरियन को थिए? पण्डित केदारनाथ। पृथ्वीनारायण शाहको शासनकालभन्दा अघि र पछि हालसम्म सबैभन्दा लामो शासन गर्ने राजा को को हुन्? पृथ्वीपति शाह र त्रिभुवन। सिंहदरबारको शिलान्यास कसबाट भएको हो? चन्द्र शमशेर। सिंहदरबार आगलागी हुँदा प्रधानमन्त्री को थिए? कीर्तिनिधि विष्ट। पृथ्वीनारायण शाहले कोसँग मितिरी लगाएका थिए? वीर नरसिंह मल्ल। मकवानपुर विजय कहिले भयो? विक्रम सम्वत 1819 माघ 9 गते। काठमाडौँको जगन्नाथको मन्दिर कसले बनाएका थिए? रणबहादुर शाह। पृथ्वीनारायण शाह विरुद्ध र जयप्रकाश मल्लको पक्षमा सैनिक सहायता दिने अङ्ग्रेज को थिए? क्याप्टेन किनलक। पृथ्वीनारायण शाहको हत्याको षड्यन्त्र गर्ने को थिए? कर्णसेन। जङ्गबहादुरका पिताको नाम के थियो? बालनरसिंह कुँवर। कैदीको रूपमा स्वर्गारोहण हुने राजा को हुन्? राजेन्द्र विक्रम शाह। श्री 5लाई 31 तोपको र श्री 5 युवराज धीराजलाई 21 तोपको सलामी दिने चलन कसले चलाएका हुन्? चन्द्र शमशेर। सम्पूर्ण राणा परिवारलाई एबिसी श्रेणीमा वर्गीकरण कसले गरेका थिए? चन्द्र शमशेरले। वीर अस्पताल तथा काठमाडौँको घण्टाघरको निर्माण कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? वीर शमशेर। राणाकालीन प्रधानमन्त्रीहरूमा सबैभन्दा छोटो अवधि शासन गर्ने को हुन्? देव शमशेर, 114 दिन। सरकारी कार्यालयहरू 10 बजेदेखि 4 बजेसम्म खोल्ने र शनिबार बिदा दिने चलन कुन प्रधानमन्त्रीको पालामा प्रारम्भ भएको हो? भीम शमशेर। बृहत सार्वजनिक सभाको आयोजना गरी आफ्नो रोलक्रमका उत्तराधिकारीलाई आफ्नै हातले श्रीपेच पहिराई आफूलाई सन्यास लिने राणा प्रधानमन्त्री को हुन्? देव शमशेर। चन्द्र शमशेरलाई विक्रम सम्वत 1959 मङ्सिरमा 14मा श्रीपेच पहिराई। म जनताको सेवक हुँ भन्ने राणा प्रधानमन्त्री को हुन्? पदम शमशेर। नारायणहिटी राजदरबार कसले बनाएका थिए? वीर शमशेर। नेपालमा रेलवेको सुरुवात कसले गरेका थिए? चन्द्र शमशेर। दासत्व मोचन गराउने प्रधानमन्त्री को थिए? चन्द्र शमशेर। जावलाखेल चिडियाखानाको स्थापना कुन प्रधानमन्त्रीले गरेका हुन्? जुद्ध शमशेर। नेपालमा सर्वप्रथम रोपवे निर्माण गराउने को थिए? चन्द्र शमशेर। बालाजुका 21 तारा कसले बनाउन लगाएका थिए? जयप्रकाश मल्ल। नेपालको पहिलो शहीद कसलाई मानिन्छ? लखन थापा। 42 सालको पर्वमा हत्या गरिएको राणा प्रधानमन्त्रीको नाम के हो? रणदीप। नेपालको एकीकरण अलोप पर्व कहिले भएको थियो? विक्रम सम्वत 1904मा। 62 हरण कहिले भएको थियो? विक्रम सम्वत 1862मा। नेपालको ऐतिहासिक औला पर्व कहिले भएको थियो? विक्रम सम्वत 1904मा। न्याय नपाए गोर्खा जानु भन्ने उखान कुन राजाको पालादेखि चलेको थियो? गोर्खाका राजा रामशाह। शाह उपाधि धारणा गर्ने पहिलो राजा को हुन्? कुलमण्डन शाह। नेपाल र चीनबीच पहिलो सन्धि कहिले भएको थियो? विक्रम सम्वत 1849मा। पृथ्वीनारायण शाहले किर्तिपुरमाथि दोस्रो पटक कुन मितिमा आक्रमण गरेका थिए? विक्रम सम्वत 1821 आश्विनमा। नेपाल अङ्ग्रेजबीच सुगौली सन्धि हुँदा नेपालको राजा को थिए? गिरबान विक्रम शाह। सर्वप्रथम युरोप पुग्ने नेपालको राजा को हुन्? त्रिभुवन। राजा त्रिभुवनको शासनकालमा कतिजना प्रधानमन्त्री भएका थिए? 6 जना। लमजुङका अन्तिम राजा कसलाई मानिन्छ? वीर मर्दन शाह। जङ्गबहादुरको मृत्यु कहाँ भएको थियो? रौतहटको पत्थरघट्टामा। सुनको असर्फी चलाउने राजा को थिए? रणबहादुर शाह। जयप्रकाश मल्लले मर्ने बेलामा पृथ्वीनारायणसित दुई कुरा के के मागेका थिए? छाता र जुत्ता। एसियाबाट अङ्ग्रेज धपाऊ भन्ने नारा दिने शाहवंशीय राजा को हुन्? राजेन्द्र। नेपालको राजधानी नुवाकोट कुन राजाको पालामा सारिएको थियो? गिरबान युद्ध विक्रम शाह। नेपालको पहिलो मुलुकी ऐन कुन राजाको पालामा आएको थियो? सुरेन्द्र।
पृथ्वीनारायण शाहको समयमा विदेश स्थित रही वाणिज्य सम्बन्धी काम गर्ने अड्डालाई के भनिन्थ्यो? इलाइची कोठी। बालाजुमा 22 धारामध्ये 22औं धारा कसले बनाएका थिए? रणबहादुर शाह। कुन शाह राजा मर्दा कसले कसलाई सती जान जबरजस्ती गरेका थिए? रणबहादुर शाह मर्दा भीमसेन थापाले रानी राजेश्वरीलाई। लालमोहर लगाउने चलन कसले पालादेखि चलेको थियो? पृथ्वीनारायण शाह। 62 हरण कसको पालामा भएको थियो? रणबहादुर शाह। प्रत्येक 12 वर्षमा मनाइने सम्यक पूजाको चलन चलाउने राजा को थिए? पृथ्वीनारायण शाह। नेपालमा दास प्रथाको अन्त्य गरी सुरु कदम कसले उठाएका थिए? जङ्गबहादुर राणा। जङ्गबहादुर राणाले विक्रम सम्वत 1910 को मुलुकी ऐन मार्फत कति वर्षभन्दा कम उमेरलाई दासदासी राख्न नपाइने, दासदासी बनाउने उद्देश्यले बिक्री गर्न नपाइने व्यवस्था गरेका थिए? 16 वर्ष। नेपालमा विधिवत रूपमा कहिलेदेखि दास प्रथा अन्त्य भयो? विक्रम सम्वत 1981बाट। द्रव शाहद्वारा गोर्खा राज्यको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1616 भाद्र 25 गते। पृथ्वीनारायण शाहका जेठा छोरा प्रताप सिंह शाहको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1808मा। प्रताप सिंह शाह कहिले राजा भएका थिए? विक्रम सम्वत 1831 माघ 1मा। प्रताप सिंह शाहले कति समय शासन गरे? 2 वर्ष 9 महिना। प्रताप सिंह शाहको शासनकालमा कुन क्षेत्र नेपाल राज्यमा गाभिएको थियो? हालको चितवन क्षेत्र। पृथ्वीनारायण शाहको एकीकरण अभियानको सपना साकार पार्ने को हुन्? बहादुर शाह। बहादुर शाहको समयमा नेपालको पश्चिमी सिमाना कहाँ पुगेको थियो? कुमाउँ गढवाल। बहादुर शाहले त्यस बखतको प्रभावशाली राज्य पाल्पासँग सम्बन्ध बढाउन कोसँग विवाह गरेका थिए? पाल्पाका राजा महादत्त सेनकी छोरी विद्यालक्ष्मीसँग। सुरुमा बहादुर शाहले कसको नायबी भई शासन चलाएका थिए? रणबहादुर शाह। राजेन्द्र लक्ष्मी को हुन्? प्रताप सिंह शाहकी रानी तथा पृथ्वीनारायण शाहकी बुहारी। नेपालको इतिहासकी एक वीराङ्गनाको रूपमा कसलाई चिनिन्छ? राजेन्द्र लक्ष्मी। राजेन्द्र लक्ष्मीले सुयोग्य सेनापति अमरसिंह थापाको सहयोगमा कुन कुन शक्तिशाली राज्यलाई नेपालमा मिलाई नेपालको एकीकरणमा ठूलो योगदान पुर्याएकी थिइन्? कास्की, तनहुँ र पाल्पा। रणबहादुर शाहले कहिले अङ्ग्रेजसँग व्यापारिक सन्धि गरे? सन् 1858मा। नेपाल अङ्ग्रेजबीच युद्ध भई नेपालको एक तिहाई भूभाग अङ्ग्रेजको कब्जामा कुन राजाको पालामा भएको थियो? गिरबान विक्रम शाह। भीमसेन थापाले आत्महत्या, माधववीर शाह र गगन सिंहको हत्या, कोत पर्व, भण्डारखाल पर्व, औलो पर्व जस्ता विभिन्न विभत्स घटनाहरू कुन राजाको पालामा घटेका थिए? राजेन्द्र विक्रम शाहका पालामा। राणा शासनको प्रादुर्भाव कुन राजाको पालामा भएको थियो? राजेन्द्र विक्रम शाह। विक्रम सम्वत 1904 देखि 1938सम्म शाही बन्दीको रूपमा हनुमान ढोकामा थुनी बन्दी अवस्थामा विक्रम सम्वत 1938मा देहान्त हुने राजा को थिए? राजेन्द्र विक्रम शाह। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले राजेन्द्रलाई सत्ताच्युत गरी विक्रम सम्वत 1904मा कसलाई नेपालको राजा बनाएका थिए? सुरेन्द्र विक्रम शाह। नेपालको पहिलो मुलुकी ऐन विक्रम सम्वत 1910मा कसको पालामा जारी भएको हो? सुरेन्द्र विक्रम शाह। युवराज धीराजको अवस्थामा मृत्यु भएका त्रैलोक्यलाई नेपालको इतिहासमा के नामले चिनिन्छ? बुलेट राजा। 38 साल पर्व तथा 42 साल पर्व जस्ता विभत्स घटनाहरू कसको शासनकालमा भएको थियो? पृथ्वीवीर विक्रम शाहको पालामा। नेपाल एकीकरणका महत्त्वपूर्ण तिथिमिति र व्यक्तिहरू। नुवाकोट विक्रम सम्वत 1801 पृथ्वीनारायण शाह। नगरकोट विक्रम सम्वत 1803 जहागिर शाह। काभ्रेपलाञ्चोक विक्रम सम्वत 1816 रामकृष्ण कुँवर। धुलीखेल विक्रम सम्वत 1818 दलवीर शाह र रामकृष्ण कुँवर। मकवानपुर विक्रम सम्वत 1819 महोदम कीर्ति शाह। हरिहरपुर विक्रम सम्वत 1819 सुरप्रताप शाह। किर्तिपुर विक्रम सम्वत 1822 सुरप्रताप शाह। काठमाडौँ विक्रम सम्वत 1825 श्री 5 पृथ्वीनारायण शाह, तुलाराम पाण्डे र रामकृष्ण कुँवर। भातगाउँ भक्तपुर विक्रम सम्वत 1826 काजी वंशराज पाण्डे र सुरप्रताप शाह। भिरकोट विक्रम सम्वत 1828 काजी वंशराज पाण्डे र सुरप्रताप शाह। इलाम विक्रम सम्वत 1831 रामकृष्ण कुँवर र जगजित शाह। लमजुङ विक्रम सम्वत 1839 जीव शाह र दामोदर पाण्डे। कास्की विक्रम सम्वत 1842 जीव शाह र दामोदर पाण्डे। पर्वत विक्रम सम्वत 1843 दामोदर पाण्डे।
गुल्मी विक्रम सम्वत 1843 कजीबम शाह। जुम्ला विक्रम सम्वत 1846 शिवनारायण खत्री। डोटी विक्रम सम्वत 1847 काजी जगजित पाण्डे। पाल्पा विक्रम सम्वत 1861 काजी अमरसिंह थापा र दलभञ्जन पाण्डे। नेपालका चार शहीदहरूको विवरण। शुक्रराज शास्त्री, जन्म विक्रम सम्वत 1950, मृत्युदण्ड 1997 माघ 10 गते। मृत्युदण्डको तरिका टेको पचली स्थित खरीको बोटमा झुन्ड्याइएको। धर्मभक्त माथेमा, जन्म विक्रम सम्वत 1965, मृत्युदण्ड माघ 12 गते, सिफलमा झुन्ड्याइएको। दशरथ चन्द, विक्रम सम्वत 1960, जन्म, मृत्युदण्ड 1997 माघ 14 गते, शोभा भगवतीमा गोली हानिएको। गङ्गालाल श्रेष्ठ, विक्रम सम्वत 1975, जन्म, मृत्युदण्ड 1997 माघ 14 गते, शोभा भगवती दशरथ चन्दसँगै गोली हानिएको। कसले कुन लडाईँमा वीरगति पाए? काजी कालु पाण्डे किर्तिपुर लडाईँमा विक्रम सम्वत 1814 को लडाईँमा। काजी तुलाराम पाण्डे किर्तिपुर लडाईँमा। सरदार भक्ति थापा देउथल लडाईँमा। वीर अमरसिंह थापा पलाञ्चोक लडाईँमा। काजी नयनसिंह थापा अल्मोडा लडाईँमा। भास्कर राणा दिगर्चा लडाईँमा। सरदार गन्धर्व राणा काँगडा लडाईँमा। शिवराम सिंह बस्नेत साँगाचोक लडाईँमा। केहर सिंह बस्नेत सतहु लडाईँमा। परशुराम थापा सनमपुर लडाईँमा। जयकृष्ण कुँवर तिमलाको लडाईँमा। चौतारियाका हस्ती दल शाह कुमाउँको लडाईँमा। बाघ भीमसेन थापा पलाञ्चोकको लडाईँमा। नेपाल एकीकरणको सिलसिलामा पृथ्वीनारायण शाहद्वारा विभिन्न राज्यहरूमाथि विजय सम्बन्धी विवरण। विजय गरिएका स्थान, विजय मिति। नुवाकोट विक्रम सम्वत 1801 आश्विन 15 गते। काठमाडौँ उपत्यकाका पूर्वी इलाकाहरू नालदुम, महादेव पोखरी, साँखु एवं चाँगु क्षेत्र विक्रम सम्वत 1803मा। दोलखा विक्रम सम्वत 1811 कान्तिपुर अधीनस्थ शिवपुरी गढ र भक्तपुर अधीनस्थ काभ्रेपलाञ्चोक विक्रम सम्वत 1816मा। भक्तपुरको चौकोट विक्रम सम्वत 1818। मकवानपुर विक्रम सम्वत 1819 भाद्रमा। हरिहरपुर नजिकै सिन्धुलीकोट विक्रम सम्वत 1819 आश्विनमा। धुलीखेल, पनौती, बनेपा, नाला र साँगा विक्रम सम्वत 1820मा। किर्तिपुर विक्रम सम्वत 1822 चैत्र 31मा। काठमाडौँ कान्तिपुर विक्रम सम्वत 1825 आश्विन 13मा। ललितपुर विक्रम सम्वत 1825 आश्विन 23मा। भक्तपुर विक्रम सम्वत 1826 माघ 1मा। नेपाल र अङ्ग्रेजबीचको युद्धको बेलाका कमान्डरहरू। युद्ध क्षेत्र पर्सा, मकवानपुर गढी र सिन्धुली गढीको मोर्चा। नेपालका कमान्डर कर्णेल रणवीर सिंह थापा, अङ्ग्रेजका तर्फबाट जनरल वानेट मर्ले। जितगढी, बुटवल, नुवाकोट, पाल्पाको मोर्चा। नेपालका कमान्डर उजिर सिंह, अङ्ग्रेजका commander general John Sullivan Wood. Nalapani महाकालीपारीको मोर्चामा नेपालका कमान्डर बलभद्र कुँवर, अङ्ग्रेज कमान्डर जनरल रोनाल्ड जिलेप्सी। जैथक महाकालीपारीको जैथक महाकालीपारीको मोर्चामा नेपालका कमान्डर रणजोर सिंह थापा, अङ्ग्रेज commander general Gabriel Martindale. Macau Deuthal सुदूरपश्चिमको मोर्चामा अमरसिंह थापा र भक्ति थापा, अङ्ग्रेजका तर्फबाट जनरल अल्टर लोनी।